विश्रामपछि पुनः स्वागत छ माउन्टेन खबरमा। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा डोल्पाको प्रसङ्ग। हिमाली जिल्ला डोल्पामा आइतबार नेपाली सेनाको जहाज मार्फत निर्वाचन सामग्री आइपुगेको छ। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक मध्ये 13 प्रकारका निर्वाचन सामग्री डोल्पा आइपुगेको हो। रुकुम पश्चिमको प्रसङ्ग। मध्य पहाडी राजमार्ग अन्तर्गत रुकुम पश्चिमको करिब 50 स्थानमा रहेको पहिरो हटाइएको छ। 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर आएको भूकम्प र वर्षाका कारण विभिन्न स्थानमा खसेको पहिरो करिब 2.5 वर्षपछि हटाइएको हो। सल्यान जिल्लाको प्रसङ्ग। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सल्यानमा घर दैलोमै पुगेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। सल्यान जिल्लाकै अर्को प्रसङ्गमा राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डको रामरी, हर्नेटी र खारखोला सम्धि मोड सडक निर्माण कार्यले गति लिएको छ। सुरुवाती चरणमा काम हुन नसकेपछि चौतर्फी दबाव बढेको र सम्बन्धित निकायले ताकेता गरेपछि निर्माणको कामले गति लिएको हो। सुर्खेत जिल्लाको प्रसङ्ग। विगतमा पुराना दलहरूबीच चुनावी प्रतिस्पर्धा हुँदै आएको सुर्खेत 2मा यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जबरजस्त चुनावी माहौल बनाएको छ। रासोपाबाट रमेश कुमार सापकोटा यहाँ उम्मेद्वार हुनुहुन्छ। कुनै बेला काङ्ग्रेसका नेता सापकोटा उक्त पार्टीमा असन्तुष्टि जनाउँदै रासोपा प्रवेश गर्नुभएको थियो। अहिले रासोपाका जिल्ला सभापति हुनुहुन्छ। काङ्ग्रे बिहार यातायात प्रणाली सुर्खेतका अध्यक्ष समेत रहेका उहाँले रासोपाप्रति जनलहर उर्लिएको दावी गर्नुभएको छ। सुर्खेत जिल्लाको अर्को प्रसङ्गमा सुर्खेत 2मा नेकपा एमालेबाट कुलमणि देवकोटा उम्मेद्वार हुनुहुन्छ। एमाले सुर्खेतका अध्यक्ष समेत रहेका देवकोटासँग यसअघि 2050को दशकमै वडाध्यक्षको चुनाव लडेको बाहेक सुर्खेत उपत्यका खानेपानीको अध्यक्ष भएर काम गरेको अनुभव छ। एमालेका सचिव तथा कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलका विश्वासपात्र देवकोटाले चुनावी अभियानलाई तीव्र बनाइरहनु भएको छ। वीरेन्द्रनगरमा हुने उहाँको चुनावी कार्यक्रममा स्वयं मुख्यमन्त्री कँडेलको उपस्थिति हुने गरेको छ। कँडेलले नयाँ राजनीतिक दल रासोपा र काङ्ग्रेसलाई कडा टिप्पणी गर्दै आउनुभएको छ। अब स्थानीय खबर। तिला गाउँपालिका 6 रिपी र सुडी गाउँका स्थानीयले वडा कार्यालय भवन निर्माणको विषयलाई लिएर गाउँपालिका र वडा कार्यालयमा तालाबन्दी गरेका छन्। पाएक नपर्ने स्थानमा वडा कार्यालय भवन निर्माणका लागि टेन्डर आह्वान गरिएको भन्दै टेन्डर प्रक्रिया रद्द गर्न माग गर्दै उनीहरूले आइतबार नाराबाजी सहित तालाबन्दी गरेका हुन्। वडा नम्बर 6 मा रिपी, सुडी र घोडे गाउँ गरी 3 गाउँ रहेका छन्। रिपी र सुडी गाउँको भूगोल आपसमा जोडिएको भए पनि घोडे गाउँ छुट्टै भूभागमा पर्छ। वडा कार्यालयको निर्णयका आधारमा गाउँपालिकाले घोडेमा वडा कार्यालय भवन निर्माणका लागि 50 लाख रुपियाँ लागत अनुमानसहित यसै साता टेन्डर आह्वान गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशले भारतमा रहेका आफ्ना कूटनीतिक नियोगहरूबाट भारतीय नागरिकका लागि पर्यटक भिसा सेवा पुनः सञ्चालनमा ल्याउने निर्णय गरेको छ। सुरक्षा कारण देखाउँदै बङ्गलादेश सरकारले भारतमा रहेका आफ्ना कूटनीतिक मिसनहरूबाट पर्यटक भिसा सेवा अस्थायी रूपमा निलम्बन गरेको थियो। तर चुनाव पछि समग्र अवस्थामा सुधार आएको निष्कर्षसहित अब सेवा नियमित रूपमा विस्तार गरेको बङ्गलादेशी अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जानकारी दिएको छ। खेल खबर। आइसिसी टी20 विश्वकपको सुपर 8 अन्तर्गतको खेलमा घरेलु टोली भारतमाथि दक्षिण अफ्रिकाले 76 रनको शानदार जित निकालेको छ। हिजो भारतको अहमदाबादमा भएको खेलमा दक्षिण अफ्रिकाले दिएको 188 रनको लक्ष्य पछ्याएको भारत 18 ओभर 5 बलमा 111 रनमै अलआउट भयो। भारतका लागि शिवम दुबेले 42 रन जोड्नुभएको थियो। बलिङमा दक्षिण अफ्रिकाको मार्को योन्सेनले 4 विकेट लिनुभयो भने केशव महाराजको नाममा 3 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 7 विकेटको क्षतिमा 187 रन बनाएको थियो। यस्तै विश्वकप सुपर 8 अन्तर्गत हिजै भएको पहिलो खेलमा इङ्ल्यान्डले श्रीलङ्कालाई 41 रनले पराजित गरेको छ।
माउन्टेन खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। धादिङमा बस दुर्घटना हुँदा 18 जनाको मृत्यु, 7 महिनामा भित्रियो 35.5 अर्ब वैदेशिक ऋण, कुल ऋण 27.35 खर्ब। सरकारी थिङ्क ट्याङ्ककै सुझाव, पूर्ण समानुपातिक निर्वाचन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, 467 भ्रामक सूचनामाथि कारवाही गर्न आयोगको सिफारिस। तिला गाउँपालिका 6 रिपी र सुडीका स्थानीयद्वारा ओडारा गाउँपालिका भवनमा तालाबन्दी, टेन्डर प्रक्रिया रद्द गर्न माग। र भारतीयका लागि बङ्गलादेशको पर्यटक भिसा पुनः सुरु। टी20 विश्वकपको सुपर 8मा भारत र श्रीलङ्का पराजित। हवस् त अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहान 10 बजेको माउन्टेन खबरमा भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाईलाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।